बाँकेको राप्ती सुनारी गाउँपालिका 4 बैजापुरकी गीता कुमारी थारूको पसल सधैँ झकिझकाउ हुन्छ। केही वर्षदेखि थारू समुदायको जातीय पोसाक बनाउने उहाँको पसलमा ग्राहकको राम्रै भिड लाग्छ। थारू समुदायको मौलिक संस्कृतिको जगेर्ना गर्दै सञ्चालन गरिएको उद्यमबाट राम्रै सफलता मिलेको छ।
थारू ड्रेसभित्र अब जेन्ट्सहरू त्यो जेन्ट्सको लाउने लुङ्गी धोती हुन्छ नि, त्यो पनि पाउँछ। अनि थारू ड्रेसमा गहना सेट हुन्छ, के के काम रुचाउँछन्। थारू ड्रेसहरू सबैले मन पराउँछन्, रुचाउँछन्।
थारू समुदायको परम्परागत पोसाकको चाडपर्वमा मात्रै नभएर अन्य समयमा पनि राम्रै बजार छ। विवाह, पर्व उत्सव, सांस्कृतिक कार्यक्रम तथा मेला महोत्सवका लागि परम्परागत पोसाकको माग बढ्दो छ। मौलिक रूपमै यो पोसाक आकर्षक देखिने भएकाले गैर थारू समुदायका युवतीहरूको पनि रोजाइमा परेको छ।
विशेष गरी अब बिहा स्याहामा, अब पार्टी सार्टीमा पनि लाउँछन्, यताउता अब सजिलो हुन्छ, राम्रो लाग्छ। भनेपछि अब आजभोलिको जमानामा अब त्यो भइरहेछ नि त, चल्तीहरू गइरहेछ, त्यही भएर अब पुरानो पुरानो डिजाइनहरू अलि चाहिन्छ।
परम्परागत पोसाक उत्पादन र बिक्री मार्फत उहाँले मासिक रूपमा उल्लेख्य आम्दानी गर्न सफल हुनुभएको छ। साथै यस क्षेत्रका युवाहरूलाई तालिम दिने, स्थानीय सरकारसँग समन्वय गरेर प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र रोजगारी दिन सक्ने भएपछि यो पेसाले गीता कुमारीलाई सफल उद्यमी बनाएको छ।
अहिले त म धेरैजनालाई सिकाइसकेँ, लगभग भइसक्यो 200-150सम्म। अब उसमा पनि सिकाउँछु, मतलब गाउँपालिकादेखि तालिम आउँछ अनि घरेलुदेखि आउँछ, धेरैजनालाई सिकाइसकेँ।
स्थानीय सरकारको सहकार्य र सहयोग भएमा यसलाई ठूलो स्तरको सामूहिक उद्यममा रूपान्तरण गर्न सकिने उहाँको विश्वास छ। थारू समुदायको परम्परागत पोसाकले संस्कृतिको जगेर्ना मात्र नभएर आर्जन र उद्यमशीलताको पनि सफल नमुना बन्न सक्छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।